नमस्कार आदरणीय दर्शक श्रोतावृन्दमा, हामी यति बेला कालिका टिभी र कालिका एफएमबाट प्रत्यक्ष रूपमा हामी तपाईँलाई यहाँ आजको दिन खास गरी साउन महिना, साउनको महत्त्व र त्यसै गरेर साउनमा पनि आज खास गरी सोमबारको दिन, सोमबारको त्यत्तिकै महत्त्व रहेको छ। शिवजीको दिन भनेर भनिन्छ। शिवजीलाई सम्झिने यो दिनको दिन हामी यति बेला महाकालेश्वर शिव मन्दिरमा आइपुगेका छौँ। हामी यहाँ आउनुभएका, आज यहाँ उपस्थित हुनुभएका दर्शकवृन्दहरूसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्दसँग कुराकानी गरिसकेपछि हामी उहाँहरूले देख्नुभएका, भोग्नुभएका र उहाँको अनुभवका कुराहरू सुनाउनेछौँ र साथै हामी त्यसपछि यस महाकालेश्वर शिव मन्दिरका सचिव कृष्ण प्रसाद अधिकारीसँग गरिएको कुराकानी पनि हामी प्रस्तुत गर्नेछौँ, यहाँको लागि देखाउनेछौँ। हामी यति बेला अहिले महाकालेश्वर शिव मन्दिरमा छौँ। शिव मन्दिरमा धेरै भक्तजनहरू आइपुग्नु भएको छ। धेरै भक्तजनहरूको हामी ताती देखिरहेको छौँ। आउने र जाने क्रम बढिरहेको छ, भित्र बाहिर हामी देखिरहेको छौँ। अहिले यो रमाइलो माहौलमा, यो रमाइलो यो परिवेशमा हामी यति बेला एकजना हुनुहुन्छ थालुहरूसँग हामी कुराकानी गर्ने क्रममा छौँ। यहाँलाई नमस्कार, कालिका एफएममा धेरै स्वागत छ यहाँलाई। के छ अब अहिले आज साउनको सोमबारको दिन होइन, मन्दिरमा आउनु भएको रहेछ, रमाइलो भइरहेछ।
धन्यवाद। आज हजुर रमाइलो, अब रमाइलो, अब यसो धर्म कर्म पछिलाई बुढाको लागि तपस्या गर्न आएको छु।
कतिखेर आउनुभयो?
अनि 9 बजेतिर घरबाट हिँडेको थियौँ।
9 बजीतिरै। अनि पूजा गरिसक्नुभयो कि?
हजुर हजुर गरिसकेँ।
गरिसक्नुभयो, पूजा गर्नुभयो, दर्शन गरेर यहाँ चाहिँ अहिले आराम गर्दै हुनुहुन्छ।
हजुर हजुर आराम गर्नु रमाइलो।
रमाइलो।
हजुर वर्षको एक वर्षमा गर्न पाउँदा खुसी लाग्छ।
अरू बेलामा पनि शिव मन्दिर त आउनुहुन्छ होला होइन?
के आउँदिनँ म, यो अलि सन्चो नहुनाले त्यति।
त्यति आउनुहुन्न। कतातिर? आदरणीय श्रोता, हामी यति बेला महाकालेश्वर मन्दिरमा आउनुभएका, पाल्नुभएका धेरै भक्तहरूसँग कुराकानी गर्ने क्रममा छौँ हामी। यो क्रममा हामी फेरि कहाँबाट आउनुभयो होला?
छ। म यहीँ भरतपुर 10बाट आएको, हिमाली पथबाट।
भरतपुर 10बाट, हिमाली पथबाट।
हजुर हजुर।
के छ, मन्दिरमा गइसक्नुभयो, शिवजीको दर्शन गरिसक्नुभयो,
दर्शन गरिसकेँ, पूजापाठ पनि भइसक्यो सबै।
अनि कस्तो लागिरहेछ त आज तपाईँलाई?
आज अब सोमबारको दिन व्रत बसेछु, पूजा गर्न आएको छु, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
हजुर।
के के कुरा सम्झेर आउनु भएको थियो, के के कुरा सम्झिरहनु भएको छ अहिले? खास गरी यो सोमबारको दिन मन्दिरमा आउँदाखेरि के के कुराहरू मनमा सम्झना आउँछ खास गरी?
अब त्यही मेन त भगवान्प्रति आस्था गर्छु, त्यो व्रत बसेको साउनको दिन भएर होइन, त्यही हो। अरू त के हुने र, भगवान्लाई धेरै पूजा आराधना गर्छु, त्यही हो मेरो बाँकी कुरा त।
यहाँको शुभ नाम सुनाइदिनु न, के रहेछ?
मेरो नाम गोमा श्रेष्ठ हो।
गोमा श्रेष्ठ। धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर, हुन्छ, हवस्।
आमा नमस्कार।
नमस्कार।
अनि आमा कहाँबाट आउनुभयो होला?
म यहीँ 10 नम्बर हो, प्रगति पथ सिर्जना चोक मेरो घर हो। मेरो नाम हो कमला पौडेल। अनि आज शिव को महात्मा साह्रै महत्त्व छ। शिव आज दोस्रो दिन, दोस्रो सोमबार।
दोस्रो सोमबार।
अनि शिवको साह्रै महिमा छ। महिमाको प्रशंसा गर्नलाई म यहाँ उभिएकी छु। शिव जस्तो चाहिने सबै भगवान कति छन् कति छन्, शिव जस्तो चाहिने पाइँदैन। हे शिव भगवान, प्रत्यक्ष छौ, प्रत्यक्ष हुनुहुन्छ शिवजी। अब मैले यही भन्न चाहन्छु बाबु, अब धेरै के बोलौँ।
अब के छ आमा, यो हामी पुरातन कालदेखि यो मन्दिरमा गइरहेका छौँ होइन, शिवजीको भनौँ अब साउन महिना पनि मनाउँछौँ, सोमबार पनि मनाउँछौँ होइन, यो हाम्रो धर्म कर्म रीतिरिवाज पालन गर्ने क्रम, पालन गर्ने तरिका के फरक छ?
हजुर मनाउँछौँ। हजुर
तपाईँहरूले पहिला मनाउँदै आउनुभएको र अहिलेको केही तरिका फरक छ?
पहिलाको त अब अहिलेको मान्छेहरू युवक भन्छन्, युवा आयो, चलन चल्ती यस्तो आयो भन्छन्। हामी त बुढापाका मान्छे, पहिलाकै चलन ठिक छ हामीलाई, पहिलाकै परम्परा ठिक छ बाबु। अब पहिलाको चलनले हेर्दाखेरि अहिले त जतिखेर जसले जे गरे पनि हुने यस्तो विकृति आयो। यो विकृतिलाई समाधान गर्न श्री पशुपतिनाथ, श्री कालिका मन्दिर, शिव मन्दिर यिनीहरूले रक्षा गरून्, म त्यही भन्न चाहन्छु।
आमालाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।
यहाँलाई स्वागत छ कालिका टिभी कालिका एफएममा।
आशीर्वाद छ,
आमा के छ आज यो सोमबारको दिन होइन, पावन महिना पनि पावन दिन पनि, अहिले के छ शिवजीको दर्शन गर्न आउनुभयो होला?
शिवजीको महिमा छ। अब शिवजीको महिना भन्छन्, साउन शिवजीको महिना भन्छन्। शिवजीलाई जल चढाउने, बेलपत्र चढाउने, पूजा गर्ने महिना भनेर भन्छन्। अनि त्यही गर्न आएका छन्, सबै आएका छन्।
अनि आमालाई कस्तो लागिरहेछ आमा यति बेला?
मलाई त रमाइलो लाग्छ बाबु, रमाइलो।
कसरी नि, कसरी?
यो सबै यस्तो रमाइलो छ। अब धर्म कार्य गर्नु छ, रमाइलो छ नि त बाबु, रमाइलो लाग्छ नि।
आमालाई धेरै धेरै धन्यवाद।
हस् ल।
हामी नारायणबाट
नारायणघाटबाटै। अनि पूजा गरेर भ्याइसक्नुभयो, अनि कस्तो लागिरहेछ अहिले?
पूजा गरेर भ्याइयो हामी। राम्रो लागिरहेछ धर्मको लागि।
राम्रो लागिरहेछ।
हजुर, सबैको लागि
अनि यहाँ अब कति यहाँको वातावरण हेर्दाखेरि राम्रो छ।
राम्रो राम्रो छ।
कसरी यो शिवजीको महिमा बताइदिनु न अलिकति।
अष्टमी त सबको लागि राम्रो हुन्छ, राम्रो होस् भन्ने आशा गर्दै भगवान् पूजा
यो बेला बेलामा यसरी शिवजीलाई सम्झेर तपाईँ आइरहनुहुन्छ यहाँ?
आइरहन्छ, आइरहन्छ। हजुर, वर्षैपछि आइरहन्छ सधैँ।
यहाँलाई धेरै सधैँ आइरहनुहुन्छ। अब यसपालि कस्तो लाग्यो तपाईँलाई यहाँको शिव मन्दिरको यो वातावरण हेर्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै लागिरहेको छ, राम्रो।
ठिक लागिरहेछ। यहाँको शुभ नाम भनिदिनु न जाँदा जाँदै। शोभाजीलाई धन्यवाद।
हस्।
हामी शोभाजीसँगै कुरा गरेपछि फेरि हामी तपाईँसँग कुराकानी गर्छौँ है। यहाँलाई पनि स्वागत छ कालिका टिभी कालिका एफएममा।
सबैमा राम्रो लाग्छ।
अनि मन्दिरमा जानुभयो, दर्शन भइसक्यो होला कि?
भइसक्यो भइसक्यो, राम्रो लाग्यो,
कस्तो लागिरहेछ आज तपाईँलाई? राम्रो भन्नाले
राम्रो सबै देख्दा ठिकै लाग्यो। हामी वर्षेनी आइरहन्छौँ।
वर्षेनी आउनुहुन्छ। अब शिवजीलाई सम्झिँदाखेरि धेरै कुराहरू मनमा पनि आउँछन् होला नि होइन? ती मनमा आएका कुराहरू तपाईँलाई कस्तो लागिरहेछ अहिले?
राम्रै लागिरह आउँछन् मनमा, सबै आउँछन्।
शिवजीलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
ओम नमः शिवाय, ओम नमः शिवाय।
यहाँलाई कालिका टिभी कालिका एफएममा हार्दिक स्वागत छ।
धन्यवाद दाइ।
कहाँबाट आउनुभयो होला?
म प्रीति श्रीवास्तव, म यहाँ भरतपुर 10बाट आएको।
भरतपुर 10बाट। तपाईँको शुभ नाम के रहेछ नि?
प्रीति श्रीवास्तव।
प्रीति श्रीवास्तव।
हजुर हजुर
प्रीतिजी, अब आज भन्नु न, अब सबैलाई अवश्य पनि धेरै थाहा छ साउनको महिना होइन, यो पावन दिन सोमबार, यतिखेर शिवजीको महिमाको कुराकानी गर्दा के कुरा याद आउँछ तपाईँलाई?
हजुर। मलाई यो याद आउँछ कि कसरी पार्वती माताले आज यो सोमबारको व्रत गरेर सधैँ सधैँको लागि, जन्म जन्मको लागि उहाँले शिवजीलाई पाउनुभयो। त्यही भएर यो व्रतलाई मैले त्यही धारणामा मानेर आफ्नो बुढोको उन्नति प्रगतिको लागि र सधैँ सातौँ जन्ममा मै जस्तो महादेव जस्तो बुढो पाऊँ भनेर म त्यही धारणाले शिवजीको यो सोमबारको व्रत लिन्छु। अनि यो सबै साउनको पुरै सोमबारको व्रत पनि गर्छु। हजुर
अब साउनमा जतिवटा सोमबार पर्छन् ती सबै सोमबार व्रत पर्नुहुन्छ।
हजुर, पुरै। अनि त्यो पनि फल खाएर मात्रै। हजुर
जे होस् तपाईँलाई पुरा विश्वास छ शिवजीले आफूले मागेको वरदान दिनुहुन्छ भनेर।
हजुर, किनभने हामीले आस्था गऱ्यो भने त्यो भगवान् ढुङ्गा पनि भगवान् हो, देवता हो। आस्था छैन भने त्यो देवता पनि ढुङ्गा जस्तो लाग्छ होइन। त्यही भएर यो आस्थाले नै हो कि यति यो मन्दिरमा भिडभाड भएको हो, यति चर्को घाममा पानी नखाएर मान्छे खुट्टा तताएर पनि यति पूजापाठ गरिरहेछ। यो आस्था नै हो शिवजीप्रति र पार्वती माताप्रति। त्यही भएर यो सोमबारको व्रत चाहिँ हामीहरू यसरी गर्छौँ।
धेरै राम्रो विचार। अब के पूजा गरेर भ्याइसक्नुभयो, अबको कार्यक्रम के हुन्छ तपाईँको?
अब कार्यक्रम गएर बुढोलाई घरमा गएर यहीँ ढोक्ने या घरमा गएर ढोक्ने, अनि त्यसपछि उहाँको हातले पानी खाने अनि फलफुल खाने।
अब तपाईँको साथी, जीवन साथीको कुरा कस्तो रहन्छ यो धर्मको कुरामा, आस्थाको कुरामा?
उहाँले त्यति चाहिँ मतलब यस्तो छैन कि मान्नुहुन्न, तर अब हिँड्नु बाबा मन्दिर जानु छ, पूजा गर्नु छ भने उहाँले धेरै मान्नुहुन्छ, साथ दिनुहुन्छ जे कुरामा पनि।
भनेपछि उहाँले साथ दिनुहुन्छ तपाईँलाई, र यहाँहरूको साथ र सहयोगको लागि धेरै हामी शुभकामना दिन्छौँ।
धन्यवाद दाइ, धन्यवाद। अनि म सबै नेपालको सबै वासीहरूलाई यो साउनको सोमबारहरूको सबैलाई मेरो तर्फबाट कालिकाको सबै सम्पूर्ण एफएमको सम्पूर्ण दर्शकहरूलाई म प्रीति श्रीवास्तव, म देशको छोरीबाट सबैलाई शुभकामना र धन्यवाद।
कालिका टिभी कालिका एफएमको तर्फबाट प्रीतिजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
गुरु, यहाँलाई कालिका टिभी र कालिका एफएममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
कति व्यस्त हुनुहुन्छ अब यो साउनभरि, अनि आज विशेष गरी अझ सोमबार पनि होइन, कस्तो छ अवस्था अहिलेको यो शिव मन्दिरमा दर्शन गर्ने दर्शनार्थीहरूको यो अहिले सङ्ख्या के भइरहेछ गुरु?
सङ्ख्या त्यति कम त होइन, जताततै शिवलिङ्गहरू प्रत्येक मन्दिरमा राखेको हुनाले अब आफ्नो पाएक पर्ने ठाउँमा जानुभएको छ, तर यहाँ घटेको त्यति होइन।
यहाँ आउने दर्शन गर्ने दर्शनार्थीको भक्तजनको सङ्ख्या भने घटेको छैन होइन त?
पहिलाको तुलनामा त घटेको छ, किनभने कहीँ थिएन है। अहिले त मन्दिर जताततै जताततै धेरै ठाउँमै शिवलिङ्ग 108 राख्नुभएको हुनाले आफ्नो पाएक पर्ने ठाउँमा आतुरी नै छ अब सबैलाई। त्यही हुनाले शिवजी एउटै हुनुहुन्छ भनेर त्यो अलिक थोरै कम भएको छ।
अब अहिले तपाईँहरू त यहाँ हुनुहुन्छ अब हरेक समय होइन, अब यहाँ भक्तजनहरूमा खास गरी कस्ता कुराहरू भक्तजनको प्रतिक्रिया भनौँ न, दर्शन गर्न आउनेको प्रतिक्रिया कस्तो पाउनुहुन्छ, उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, केही बुझ्नुभयो होला तपाईँले होइन गुरुजी?
हजुर सन्तुष्ट हुनुहुन्छ। यहाँ कुनै भक्क लडेर गएको व्यक्तिहरू पनि महिला पुरुष आफ्नो मनोकामना पूर्ण भयो हाम्रो भनेर फेरि दोबारा लड्डु लिएर आएर दर्शन गरेर जानुहुन्छ।
एउटा यो महाकालेश्वर शिव मन्दिरमा तपाईँहरू र भक्तजनको बिच एउटा चाहिँ पारिवारिक नाता पनि रहिरहेको छ।
रहिरहेको छ। अब धेरै वर्ष भएको हुनाले सबैले चिन्नुभएको पनि छ। मैले पनि अब धेरैलाई भन्दा पनि धेरै आइराख्नेलाई मैले पनि चिनिरहेको छु। हजुर, र राम्रो एकदम भक्तिभावसित पूजा गरिराख्नु भएको छ।
है,
अब यहाँ धेरै जसोलाई काम आफ्नो आँटेको काम बनेको हुनाले उहाँहरू एकदम विश्वासी विश्वस्त हुनुहुन्छ,
विश्वास छ उहाँलाई, मनैदेखि विश्वास छ होइन त गुरु?
एकदम विश्वास छ।
अब अहिले दर्शन गर्न जानको लागि, अब त्यहाँ पालो बस्नको लागि, लाइनमा बस्नको लागि उहाँहरूलाई केही समस्या देख्नुहुन्छ तपाईँले?
अलिअलि समस्या त होला, यता गणेशमा अलि एकजना मात्रै बस्ने, एउटा ढोका भएको हुनाले अनि ढिलो पनि गर्ने, हामी यहाँ दुईजना बसेको हुनाले अलिकति लाइन त्यहाँ बसेको छ, यहाँ लाइन छैन।
अहिले कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ मन्दिरमा अहिले?
अहिले हामी तिनजना छौँ,
तिनजना। को को हुनुहुन्छ गुरु?
मेरो दुईवटा छोरा र म तिनजना।
यो महाकालेश्वर शिव मन्दिर हामी सबैको शिव मन्दिर हो होइन त गुरु?
हजुर, सबैको शिव।
यतिखेर कालिका टिभी र कालिका एफएम सुनेर बस्ने श्रोताहरूलाई, भक्तजनलाई, शुभेच्छुकलाई के भन्नु होला तपाईँको कुरा भनिदिनुहोस् त।
अनि उहाँहरूलाई अब भगवान्ले जहिलेसुकै आत्मामा भगवान् बसिराखुन्, भगवान्ले कल्याण गरून् उहाँहरूको। जसरी पूजा गर्नुभएको छ भोकै बसेर यस्ता गरममा पसिना झारेर है, उहाँहरूलाई भगवान्ले भक्तलाई, भगवान्को भक्त हुनुभयो भने भक्तलाई कल्याण गर्नुहुन्छ उहाँले, र आफ्नो जुन सोचेर आएर पूजा गर्नुभएको छ त्यो कुरो पुरा गरिदिनुहुन्छ महाकालेश्वर शिवजीले।
गुरु, तपाईँले धेरै शास्त्र पढ्नु भएको छ, धेरै वर्षदेखि यो मन्दिरमा हुनुहुन्छ, महाकालेश्वर शिव मन्दिरमा। अब यो साउनको महिनाको महत्त्व, त्यसपछि यो सोमबारको महत्त्व बताइदिनुहोस् न।
यो श्रावण महिना भनेको अब शिवजीलाई धेरै जसो जल बर्साउँछ, हामीले रुद्री गर्दा पनि धारा लगाइन्छ शिवजीमा है। त्यस्तै हुनाले यो प्राकृतिकले पनि वर्षा ऋतु भनेर छ है। त्यो श्रावण महिना अनि सोमबार शिवजीको बार, त्यही हुनाले यो एकदम महत्त्वपूर्ण छ। उहाँहरूले कुनै अहिले त पुरुषहरू पनि आफ्नो मनोकामना पूर्ण होस्, राम्रो हुँदै जाओस् भनेर अविवाहित महिलाहरूले शिवजी जस्तै राम्रो कल्याणकारी वर पाऊँ भनेर गर्नुहुन्छ र विवाहितले हामीहरूको पतिको आयु वृद्धि होस्, शिवजी जस्तै शान्त स्वभावको हुन् भनेर व्रत लिनुहुन्छ।
भनेपछि गुरुजी, यो शिवालयमा अथवा शिव मन्दिरमा अहिले भक्तहरूको भिड चाहिँ यो साउनमा भनौँ, सोमबार भनौँ, अब महिलाहरूको मात्र होइन, पुरुषहरू पनि शिवजी, पुरुषहरू पनि त्यत्तिकै शिवजीको दर्शनको लागि लालयित हुनुहुन्छ होइन त?
लालित हुनुहुन्छ, एकदम आफ्नो मनोकामना पूर्ण हुन्छ भनेर आउनुहुन्छ। अनि हनुमानमा पनि कुनै लेखेर जानुहुन्छ, ए हनुमानजी मेरो काम पुरा होस् भनेर पत्रैमा लेखेर अनि जानुहुन्छ। अनि उहाँहरूको पनि काम बनिराखेको छ, कोही बाहिर जाने, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही युरोप, कोही कहाँ जानेको भिसा नलागेको पनि भिसा लगाएर हामी गएछौँ, हाम्रो काम पुरा भयो, लड्डु चढाइदिनु पऱ्यो भनेर धेरै व्यक्ति आइसक्नुभयो।
गुरु, यहाँलाई धेरै धेरै धन्यवाद छ कालिका टिभी, कालिका एफएमबाट।
हजुर, म पनि अब कालिका टिभी, कालिका एफएम सपरिवारमा हार्दिक शुभकामना दिँदै।
धन्यवाद गुरु। आदरणीय दर्शक अनि श्रोतावृन्द, हामी यति बेला महाकालेश्वर शिव मन्दिरमा छौँ। हामी यसै महाकालेश्वर शिव मन्दिरका सचिव हुनुहुन्छ हामी अहिले कृष्ण प्रसाद अधिकारीजीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। कृष्ण प्रसाद अधिकारीजी, तपाईँलाई कालिका टिभी, कालिका एफएममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद हजुर। नमस्कार सबैलाई, नमस्कार श्रोताहरूलाई पनि नमस्कार, हजुरलाई पनि नमस्कार। पुरै कालिका परिवारलाई धेरै धेरै अभिवादन, ओम नमः शिवायको अभिवादन।
अब कालिका टिभी र कालिका एफएमले यतिखेर हामी यो प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। यतिखेर तपाईँसँग हामी यो मन्दिर व्यवस्थापनले अब यो आजको मात्रै होइन कि महाकालेश्वर शिव मन्दिरमा भक्तजनको लागि के कसरी यो जस्तो दर्शनको लागि, पङ्क्तिको लागि के कसरी चाहिँ एउटा व्यवस्था गरिरहेको छ भन्ने विषयमा जान्न चाहन्छौँ।
धन्यवाद हजुर प्रश्नको लागि। यो महाकालेश्वर शिव मन्दिर आफैमा यो हामीले दोस्रो पशुपति भनेर यहाँ आउने विभिन्न धार्मिक कार्यक्रम हुन्छन्, भजन महोत्सव हुन्छ, त्यसमा आउने गुरुहरूले अब धार्मिक व्यक्तित्वहरूले चाहिँ भन्नुभएको चाहिँ स्थान हो। यहाँ चाहिँ तपाईँको 2072 को भूकम्प आउँदाखेरिमा पनि अब चितवनमा पनि धेरै ठाउँमा चाहिँ क्षति भयो, तर यहाँ महाकालेश्वर कालका पनि महाकालेश्वर भगवानको कृपाले तपाईँको यो चाहिँ मन्दिरमा कुनै प्रकारको क्षति भएन। त्यसपछि यहाँ यहाँको पुजारी पनि धेरै पुरानो र तपाईँको परापूर्वकालदेखि भएको पुर्खादेखि चाहिँ अब तपाईँको त्यस्तो खालको चाहिँ यही पेसामा लाग्नुभएको एकदम शुद्ध एकदम ब्राह्मण हुनुहुन्छ सापकोटा, उहाँहरूको चाहिँ पनि त्यस्तो खालको चाहिँ यहाँ लगानी छ। त्यो हिसाब किताबले यो मन्दिरको चाहिँ व्यवस्थापनमा व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ नेपाल सरकारका पूर्व मन्त्री, अहिले माननीय चितवन क्षेत्र नम्बर 3 का माननीय श्रद्धेय वरिष्ठ समाजसेवी विक्रम पाण्डेज्यू यसको अध्यक्ष हुनुहुन्छ। यसमा उपाध्यक्ष वामदेव शर्माजी हुनुहुन्छ र म सचिव कृष्णप्रसाद अधिकारी र भवनाथ रेग्मी भन्ने कोषाध्यक्ष हुनुहुन्छ। यसै गरी हामी 11 जनाको समिति छ, दुईजना टोल, यहाँ दुईवटा टोल पर्छ, त्यो टोलका दुईजना अध्यक्षज्यूहरू यसको पदेन सदस्य हुनुहुन्छ। र यसमा चाहिँ यहाँ आमा समूह, महिला समूहहरू छन्, उहाँहरू यसमा आफै स्वसिद्ध रूपमा आएर यहाँ सेवा गर्नु चाहिँ अहिले पनि दिदीबहिनीहरूले यहाँ पैसा चाहिँ यहाँ टिप्ने, उसार्ने, गण्ने, मिलाउने गरिरहनु भएको छ। यसरी चाहिँ अनि यहाँ पङ्क्ति पनि तपाईँको चाहिँ हामी बिहान आउँछौँ अनि उहाँ आउनेहरूलाई चाहिँ अब अशक्त बिरामी बच्चाहरू भएको मान्छेलाई चाहिँ अहिले पहिला अगाडि पालो दिने, उहाँहरूलाई अशक्तहरूलाई अलिकति अगाडि लैजाने त्यो खालको व्यवस्थापन छ। र तपाईँको चाहिँ आफ्नो सौहार्द रूपमा वातावरणमा पानीको राम्रो व्यवस्था छ, फुल यता प्रसादको व्यवस्था छ, सबै हिसाब किताबले राम्रोसँग हामीले यहाँ चाहिँ उहाँहरूले सेवा गरेका छौँ। त्यही हिसाबले भक्तहरूको पनि उल्लेखनीय सहभागिता छ। तर अहिले कस्तो छ भने धेरै ठाउँमा चाहिँ धार्मिक कार्यक्रम भएको हुँदा भक्तहरूको पनि अब त्यो विभाजन भएको छ, सबै ठाउँ पुग्नुपर्ने छ, नयाँ ठाउँमा जाने इच्छा हुन्छ। देवघाटमा पनि अब चाहिँ अब ठुलो एउटा कार्यक्रम चलिरहेको छ, अब पशुपतिमा पनि चलिरहेको छ। यी विविध कारणले गर्दाखेरि अलिकति भक्तहरूको थोरै चाहिँ अब चाप कम हो कि भन्ने लाग्छ। तर बिहान म 5 बजे यो मन्दिरमा आएको, त्यहाँदेखि अहिलेसम्म निरन्तर रूपमा यो चाहिँ तपाईँको यो चलिरहेको छ। भक्तजनहरू आउनुभएको छ, पूजा गर्नुभएको छ, त्यो प्रसाद लिनुभएको छ। त्यही हिसाबले अब सत्सङ्ग सुरु भएको छ, सत्सङ्ग समितिले सत्सङ्ग सुरु गरेको छ, सत्सङ्ग हुन्छ प्रत्येक सोमबार। त्यही हिसाबले हामीले चाहिँ व्यवस्थापन गरेका छौँ।
महाकालेश्वर शिव मन्दिरले सत्सङ्गको पनि समिति बनाएको छ।
सत्सङ्ग समिति पनि छ। सत्सङ्ग समितिमा चाहिँ हाम्रो यहाँको नजिकैको चाहिँ डाक्टर टिकानी ढकाल भन्ने संयोजक हुनुहुन्थ्यो। अहिले उहाँ अलि अस्वस्थ भएको कारणले उहाँले चाहिँ अहिले विश्राम लिन्छु भन्नुभएको छ। अहिले त्यहाँ चाहिँ अब हाम्रो यहाँ नजिकको भरत ढकाल भन्ने चाहिँ उहाँ कोषाध्यक्ष हुनुहुन्छ, उहाँले नै व्यवस्थापन गर्नुभएको छ। एकजना सचिव महिला हुनुहुन्छ, उहाँहरूले त्यो व्यवस्थापन गर्नुहुन्छ असाध्यै राम्रोसँग। 75-80 जनादेखि 100 जनासम्म करिब वृद्ध बुवा आमा दाजुभाइहरू आउनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले प्रत्येक सोमबार दुध, फल, बिस्कुट, फलफुलको व्यवस्था गरेका छौँ निःशुल्क रूपमा। प्रत्येक चाहिँ सोमबार निःशुल्क रूपमा दुध, एक एक गिलास दुध वितरण गर्छौँ। बुवा मातापिताहरूलाई, बुवाहरूलाई दुध दिने व्यवस्था मन्दिर समितिले गरेको छ। त्यहाँ दानदाताहरू हुनुहुन्छ, त्यो प्रत्येक व्यक्तिले एक एक महिनाको तिर्ने गरी 12 जनाको नाम त्यहाँ छ। त्यसमा म पनि एक महिनाको मैले पनि तिर्छु, एक महिनाको कालिका एफएमले तिर्छ आफ्नो चाहिँ वार्षिक उत्सवको महिनामा कालिका एफएमले पनि यहाँ सौजन्य गरेको छ।
भक्तजनहरूबाट केही उठाउनु पर्छ कि पर्दैन, के छ?
भक्तजनहरूबाट केही यो मन्दिरले स्वेच्छाले यो मन्दिरमा आजसम्म यत्रा संरचनाहरू सिर्जना भए। यहाँको यसको कम्पाउन्ड वाल पनि तपाईँको सेरवाल छ, कम्पाउन्ड पनि सेरवाल छ। यहाँ चाहिँ यहाँ माननीय रिना गुरुङज्यू प्रदेशको माननीय हुँदा उहाँले चाहिँ 1 करोड रुपियाँभन्दा बढी यहाँ बजेट आएको छ। दुईवटा मन्दिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अहिले गणेश मन्दिर यहाँनिर राखिएको थियो गणेशजीलाई, अहिले नयाँ बनाएर यहाँ गणेश मन्दिर त्यहाँ राखियो। यहाँ राधाकृष्णजीको मन्दिर बनाइयो। दुइटै पैसा प्रदेश सरकारबाट आएर चाहिँ रिना गुरुङज्यू माननीय हुँदा उहाँले उहाँको पहलमा पैसा आएर दुईवटा कामहरू भए। त्यसपछि अर्को 50 लाख 49 लाख रुपियाँ आएर यो सेरवाल साइडको सेरवाल बनेको छ। यही हिसाब किताबले यहाँ चाहिँ तपाईँको भक्तसँग हामीले एउटा चाहिँ यहाँ चाहिँ अतिथि गृह बनाएका छौँ। माथि तल चाहिँ अतिथिहरू बस्ने, माथि पुजारी बस्नुहुन्छ। त्यो अतिथि गृह बनाउँदाखेरिमा चाहिँ यो टोलवासी सबैसित यथाशक्य पैसा लिएका थियौँ। त्योभन्दा पछि हामीले कुनै पनि पैसा लिएका छैनौँ र यहाँ आउने भक्तलाई पैसाको चाप छैन। स्वेच्छाले दान खुसीले गर्ने, रहरले गर्ने हो, करले दान गर्ने होइन। आउनुहोस्, भगवान्को सेवा गर्नुहोस्, भगवान्लाई फुल बेलपत्र भयो हुन्छ शिवजीलाई, पैसा तपाईँ स्वेच्छाले दिनुहोस्। तर यहाँ कुनै त्यस्तो खालको छैन। तर हाम्रो अध्यक्षज्यूले पनि भन्नुहुन्छ हामीले कसैसित मागेका छैनौँ, माग्न नपरोस्, राज्यको त यहाँ लगानी छ, सबैभन्दा बढी लगानी अध्यक्षज्यूको छ। उहाँले एक्लै चाहिँ महाकालेश्वर शिव मन्दिर बनाउनु भयो, पानी टङ्की यत्रो चाहिँ निर्माण गर्नुभयो। यहाँ त्यो सत्तल बनाउँदाखेरिमा दुईवटा ढलाई भने 8 लाख 8.5 लाख रुपियाँ त्यहाँ 9 लाख करिब त्यहाँ चाहिँ उहाँले लगानी गर्नुभयो। अब यो हनुमानजीको उहाँले एक्लै चाहिँ ल्याएर त्यहाँ राख्नुभएको छ, सायद भाइको स्मृतिमा हुनसक्छ। यो धेरै कुराहरू उहाँले गर्नुभएको छ। अध्यक्षज्यू नै हामीले यस्तो पाएका छौँ। त्यसो भएको हुनाले यहाँ पैसाको कुनै चाहिँ कसैसित लेनदेनको कुरा छैन। स्वेच्छाले यहाँ आउने, यहाँ फुलप्रसाद लिने, पूजा गर्ने, जाने, त्यस्तो खालको चाहिँ एकदमै यो साँच्चै नै यो दोस्रो पशुपतिको रूपमा यो स्थापना हुँदैछ। अझै भक्तजनको माया, तपाईँहरूको सबैको चाहिँ सद्भाव र यो प्रचार प्रसार राम्रो भयो भने यो साँच्चै नै दोस्रो पशुपति हुनेछ।